गाउँ चाहिँ निषेध छ है साथी हो, कम्पाउन्डलाई गाउँ निषेध छ यहाँ।
अलिक विचार गर्नु है।
जोसुकै एमाले होस् काङ्ग्रेस जोसुकै गाउँ चाहिँ निषेध छ।
कारण बाहिरको साथीहरूको के काम छ यहाँ?
को चाहिँ
किन तपाईँहरू टेन्सन लिइरहनु भएको? तपाईँहरूको उम्मेदवार सक्षम छ भने जितिहाल्छ नि, निष्पक्ष चुनाव गरौँ न यार। तपाईँहरूको यहाँ के छ राति काम यार?
लु जानुहोस् जानुहोस्, लु आफ्नो बाटो जानुहोस्, लु आफ्नो घर
गाउँ चाहिँ निषेध छ यहाँ।
किन डर गरेको यार?
जानुहोस्।
किन डराएको केटाहरू यार?
यहाँ त नि यहाँ डिस्कस गर्ने कुरो केही गर्ने कुरो पनि छैन।
गाउँ निषेध छ यहाँ।
राति राति सुत्न छोडेर आउनु, घरको काम छोडेर आउनु, बुढी छोराछोरी छोडेर हामीले हाम्रो चुनाव गर्न दिनु न 12 नम्बरको मान्छेलाई निष्पक्ष।
गाउँ चाहिँ निषेध छ यहाँ।
बाहिरको मान्छे किन प्रवेश गरेको यार?
जानुहोस् न, म यही भएर म तपाईँहरूलाई सम्झाइरहेको छु कि यसरी भिडभाड नगर्नुहोस्।
हामी गर्छौँ नि, हाम्रो वार्ड नम्बरको चुनाव कसरी गर्नुपर्छ हामीलाई थाहा छ।
अब यो यसरी गरेर यो क्यामेरा तर्साएर सबै कुरा समस्या समाधान हुँदैन नि त। तपाईँहरू पनि त त्यही गर्नु भएको छ। अब यसरी यो टाउको फुटाफुटी यो दुनियाँ गरेर अब यो समस्या ल्याउनु कुरो भएन नि त राम्रो। जानुहोस् न, अब यसरी भेडाजल्ला नभइदिनु भनेर त्यत्रो सम्झाइरहेको छु तपाईँहरूलाई, अब बुझ्नुहुन्न। यस्तै छ, एउटाले देख्छ अर्को आउँछ, अर्को भिडभाड गराउँछ, यसरी गरेपछि अब यस्तै हो। अब यहाँ कन्ट्रोल गर्न गाह्रो छ। त्यसले गर्दा तपाईँहरूले नियमअनुसार चलिदिनु। के भनेको छ त्यही गर्नु। यसरी पाइँदैन भनेपछि किन अब गाउँको अब जन्ती लिएर घुम्नु काम छ त कि?
ए भुवन, त्यो हाम्रो भुवनहरूको आएको छ नि मित्रहरू, जाउँ त अलि ल जाउँ त हामी। हाम्रो
कहाँ पैसा बाँड्दै जाउँ त हात खुट्टा काट्दै
हाम्रो टोली जाउँ त। ए भुवन, तिम्रो कमान्डो हिँड्यो त अगाडि।
हात खुट्टा
त्यहाँ तिन चारजना म तिन चारजना बस्छौँ, तिमी हिँड्यो त त्यो केटाहरू।
जाऊ त कहाँ गएको
जनता अहिले लाटा छैन नि, जनता धेरै पहिलेका भन्दा धेरै जनता लाटा
होइन, पैसा भिडियो नगर्नु।
जाऊ न, कहाँ गएको हिँड्न केटा हिँड्न त
भइसकेको।
बुटल चौक।
खुट्टा हिँड्यो त्यहाँ हिँडिरहेको छ यिनीहरू कुदुर कुदुर गरिरहेको छ, अघिदेखि गरिरहेको छ।
ए विष्णुजी हिँड्नु, उसको एमाले टोली पसेको
सबै गइसक्यो त्यहाँदेखि पैसा उयो गर्न यिनीहरू गाला जमाएर गइरहेको छ यिनीहरू होइन।
ल ल ल जाउँ जाउँ। अब हामी यता सुन्नु, हामी हानिदिन्छौँ है। कसले कमान लिनु भएको तपाईँहरूको?
ईश्वर साहब हुनुहुन्छ यहाँ, सुन्नु है सर, तपाईँको एउटा कुरो झ्याम झ्याम के हान्ने, झ्याप पक्रेर चाहिँ गएर बोलाउनु न, झ्याम झ्याम हानेपछि त सकिगयो नि त।
त्यही पक्रिने।
अनि त्यहाँबाट तपाईँ झ्याममा हान्नु त हामी कहाँ हान्ने?
ल ल हिँड्नु हिँड्नु, ए
अनि
तपाईँहरू गाउँ पस्नु सक्नुहुन्न, हिँड्नु भएको छ होइन, तर भित्रभित्र सामान बाँडेर
हिँड्नु।
यहाँ सुन्नु सर, तपाईँहरू हिँड्नुहुन्छ, अर्को पार्टीले पनि उहाँहरू हिँड्नु भन्छ, अर्को पार्टी फेरि पछि गर्छ, अर्को पार्टी हिँड्नु भन्छ, होइन?
उसले के विकास गर्छ भन्नु न। उनीहरूले हामीले पैसा बाँडेको चामल बाँडेको चाहिँ प्रमाण देखाओस् न होइन।
ए
को बाँड्ने हुन्छ त हामीले कहिले
हिँड्नु हिँड्नु, लिएर आउँछु ल, तपाईँहरू जानु त।
कहाँ?
ए भुवन, ल ए सबै साथीहरू तिनजना बस्नु, सबै जानु, सबै जानु।
यिनीहरूले हान्ने दुईजना उता हान्नु भयो कि त्यो पनि बुझ्नु। उता गइसक्यो। यता सुन्नु न, यिनीहरूले हान्नु हेराउनु भने पारा।
यो त चोकै भयो त हौ।
को यो तीर्थ, को तीर्थ कहाँ?
माने नि।
किन बोलाएको भाइ? के भयो? के के काम भयो?
ए ल ल, आज नबोल्ने फेरि भोलिदेखि नबोल्ने।
किन बोल्नु त दोष बोल्नु चाहिँ कारण के त?
भोलिदेखि फेरि चुनावमा मात्रै नबोल्ने, अरू बेला सम्बन्ध हुँदैन।
होइन भाइ, लु भन न त, के मैले के भन्नु पऱ्यो भन त, के भयो? म काममै हिँडेको अनि भन त ल, केही छ?
त्यतै बस्छ है।
ऊ त्यहाँको टिम कहाँ अहिले? त्यहाँको टिम खोइ त?